तेस्रो हुनुभयो आर्मीलाई हराएर, कस्तो भयो आजको गेमबारे भनिदिनु।
हजुर, आजको गेम चाहिँ अब आज त अब सबैले एकदमै सुपर खेल्दा आफ्नो बेस्ट दियो भनौँ, बेस्ट दियो अनि जित्न सफल भयौँ, खुसी पनि छौँ। बट हाम्रो चाहिँ फाइनल खेल्ने लक्ष्य हो। अब पहिलेदेखि नै हामी चाहिँ काठमाडौँबाट आउने बेला नै के मनमा चाहिँ के थियो भने सबैको चाहिँ हामी चाहिँ अब गेम जित्नलाई नै आउने हो। हामी टिम अहिले एकदम मिलेको छ, एनपिसी टिम चाहिँ एकदम पछिल्लो समय मिलेको टिम छ। हामी चाहिँ फाइनल जित्ने अनि फाइनल पुग्ने लक्ष्य थियो हाम्रो टिमको चाहिँ। अब अस्ति अब भनौँ न, अब अस्तिको हिजोको गेम चाहिँ, हिजोभन्दा नि अस्तिको गेम चाहिँ अलि मिल्यो, अब मजाले इजी जितिन्छ भन्ने सोचले हामी त्यो हिसाबले खेलेको र अलि लास्टमा चुक्यौँ भनौँ।
तिनजना खेलाडी नै बाहिर बस्नु भएको थियो बेन्चमा। यसको रहस्य कतिपयले बुझ्न नसकेको अवस्था, रबिन चन्द बाहिर बस्ने, पल अनि सफल बिगा लगायतको बाहिर बस्दा अनि आर्मीलाई कता कता पुलिसले खेल जित्न दिएको त होइन भन्ने कता सङ्घर्ष पनि भएको थियो।
त्यस्तो एकदम त्यस्तो होइन। हामीले चाहिँ जित्ने नै हो, स्ट्रेट हान्ने र फाइनल पुग्ने भन्ने हाम्रो मन पहिलेदेखि त्यस्तो हामीले चाहिँ मेन्टली नै त्यस्तो बनाएर आएको थियौँ। हामी चाहिँ हामीले स्ट्रेट जित्यो भने फाइनल पुगिन्छ भन्ने हाम्रो मेन्टली त्यो भयो। अनि यहाँ जाँदा चाहिँ हामीले एकदम जितिन्छ भन्ने भयो। अब तपाईँको अहिले सफलको गेम एकदम 50% डाउन छ, त्यहीमा हाम्रो सेटमा खेल्ने रविन्द्र गैगुट चाहिँ उतै हुनुहुन्छ अहिले, त्यो भाइको नि एकदमै कमी छ। अनि अब दिपक दाईले एकदम बेस्ट खेल्नु भयो, त पछिल्लो समय अब एकदमै बुढो हुनुभयो, अब 34-35 वर्ष भएर अलि खेल्न सक्नु भएन दाइले चाहिँ। अब हामीले चाहिँ स्टेट जित्ने र फाइनल पुग्ने भन्ने त्यो मेन्टलले खेलेको हो। अब दुई सेट हामीले चाहिँ खेल्न अब भएन, सोचे जस्तो भएन र त्यसपछि चाहिँ भोलिको लागि चाहिँ खेल्नुपर्छ भनेर मेन खेलाडीलाई बेन्चमा।
तपाईँहरूको चाहिँ कमजोरी के भयो? तपाईँहरू उपाधि जित्ने उद्देश्यले आउनुभएको थियो होइन?
हामी चाहिँ उपाधि जित्ने, हामी चाहिँ सबैले स्टेट हान्ने र त्यसपछि तपाईँको टिपटपसँग हामीले बेस्ट अफ फाइभ खेलेर पनि हामी फाइनल पुग्ने त्यो सोचले चाहिँ हामी अगाडि बढेको हौँ। तर अब इनकेस अब त्यो स्टेट हान्न सकेन, हामीले आफ्नो 100% दिँदा दिँदा पनि अलिक भएन भनौँ, कता कता नमिले जस्तो भयो। अनि हामी चुक्यो र त्यसपछि चाहिँ दोस्रो गेमको लागि चाहिँ बेन्चमा बसेको हामी चाहिँ।
जस्तै एक सेट त आज गुमाउनु पुग्नुभयो होइन, आर्मीले लिनुभयो, त्यो कहाँनिर तालमेल कसरी कम्बिनेसन बिग्रियो भन्नु सर?
हजुर, त्यो कहाँ भन्दा पनि अब त्यो टिम पनि एकदम सुपर टिम हो। अस्ति हामीले जित्दा चाहिँ अब हामीले जित्नलाई नै खेलेको, अब त्यो टिमले उल्टै हामीलाई जितेको हो अस्ति पनि। अब त्यो टिम पनि एकदम मिलेको टिम छ। अब सबै सिनियर खेलाडी, जुनियर खेलाडी सबै पछिल्लो समय अब एकदमै फाइनल पुग्ने सबै ठाउँ हो। अब त्यो चाहिँ अब हामीले चाहिँ आज स्टेट इगले खेल्ने त्यो मनमा थियो। अब जे भयो भयो, हामी फाइनल पुगेन, ओके केही छैन, तर अब थर्ड चाहिँ एनी how हामी स्टेट हान्ने भनेको त्यो मेन्टलले आएको हामी चाहिँ। अब त्यो अलिअलि गेम हो, त्यही हो त। अनि अब कहिले कहिले हजुर, अब त्यही पनि हामी कस्तो छ भनेपछि अब पछिल्लो समय एकदमै हामीले 5-6 टुर्नामेन्ट कन्टिन्यू जित्यौँ, त्यही पनि अब थर्ड भएर पनि अलि मनमा कता कता अलि खुसी चाहिँ छैनौँ हामी, कोही पनि छैन खुसी चाहिँ त्यो, किनभने हाम्रो फाइनल पुग्ने लक्ष्य र फाइनल जित नजिते पनि हामी फाइनल चाहिँ 100मा 100% पुग्ने भन्ने हाम्रो त्यो लक्ष्यले अगाडि बढेको हो र अब इनकेस अब त्यो भएन, अलि मनमा चाहिँ कता कता अलि त्यस्तै दुःख लागेको छ भनौँ।
उपाधिको दावेदार होइन, नेपाल पुलिस लगातार उपाधि जितिरहेको होइन, तर त्यस अपेक्षा अनुसार होइन रिजल्ट दिन सकिएन होइन।
हजुर हजुर, हो एकदमै।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अनि रबिनजी, लास्टमा एउटा प्रश्न सोध्न चाहेँ, धेरैको जिज्ञासा पनि छ, अब रबिन चन्द विदेश जान लाग्नु भएको?
ओके, त्यो चाहिँ अब अहिले चाहिँ अब म यो गेम सकिने बित्तिकै काठमाडौँ जान्छु, भोलि चाहिँ हामी काठमाडौँ जान्छु र त्यसपछि चाहिँ म एक हप्ताको बिदामा, त्यसपछि एक दुई तिन दिनपछि म अस्ट्रेलिया जाँदैछु गेम खेल्नलाई चाहिँ। अहिले चाहिँ के मेन्टली बनाएको भनेपछि अब अस्ट्रेलिया जाने र एक हप्ताको बिदामा जाने, मिल्यो भने अफिसबाट मिल्यो भने चाहिँ म एक हप्ताको लागि बिदा जान्छु र आउँछु भन्ने सोच बनाएको छु। अब केही समय चाहिँ खेल्ने नेपालमै। अब बेला बेला कस्तो कस्तो लाग्छ भनेपछि अब सँगै खेलेको साथीहरू सबै विदेश गए, अब भनौँ न पछिल्लो समय तपाईँलाई थाहा भलिबलमा सबै अब त्यो बाध्यता हो भनौँ न, अब कसै कसैको बाध्यता हुन्छ, कसैको इच्छा हुन्छ, कसैको पढाइ हुन्छ, के के हुन्छ, अनेकौँ हुन्छ। अब त्यसपछि अब आफ्नो फ्यामिलीको पनि एकदमै अब सोच्यो भने त विदेशै जाने मन लाग्छ, त्यही पनि म नेपालमै खेल्छु, अहिले यताउता विदेश विदेश जान पाएको छु र म नेपालमै खेल्छु भन्ने त्यो मेन्टलले बनाएको। अब तपाईँको डोमेस्टिक गेम चाहिँ एकदमै हुन्छ, व्यापकै हुन्छ। अब पछिल्लो समय चाहिँ इन्टरनेसनल चाहिँ अब लगत्तै तपाईँको भोलि उज्बेकिस्तानमा गेम छ, Pakistan, Sri Lanka, India, Uzbekistan, Bangladesh सबैले भाग लिएको छ भनौँ न। त्यो भन्दा पनि त्यो पनि एकदमै नेपालकै लेभलको टिम हो सबै। अहिले उज्बेकिस्तान गएको भोलिदेखि गेम छ, त्यसमा पनि नेपालको नाम थिएन। अब के भन्ने, अब दुःख लाग्दो कुरा हो। अब नेपालले अब बजेट छैन भन्छ, कहिले केही भन्छ, कहिले केही भन्छ, भाग लिन पाउन्न। त्यसले चाहिँ अब कता कता मनोबल डाउन हुन्छ भनौँ न। अब हामीले पनि अब अहिले फर्ममा भएको बेला यसो गेम सेम खेल्न पाए हुन्थ्यो, विदेशतिर लिग सिग खेल्न पाए हुन्थ्यो, आफ्नो नेपाललाई चिनाउन पाए हुन्थ्यो, नेपालबाट खेल्ने स्टेटमा खेल्ने इच्छा हो। अब त्यो चाहिँ अलि कस्तो गेम सेममा भाग नलिँदा चाहिँ अब एकदमै कस्तो मनमा खिन्न लाग्छ, त्यही भन्नु अब के भन्नु, अब देशको क्रीडा।
हो।
ओके, हस्, समय समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much.